नराम्रो पोइन्ट एउटा।
सामानहरू चाहिँ सबै ठाउँ एकै ठाउँ खाँदै भएर हिटिङ बढी हुने, ओभर हिटिङ हुने।
5% जस्तो चाहिँ अलिकति गाह्रै पर्छ।
स्टार्टिङ प्रब्लम त सल्भ भयो।
स्टार्टिङ प्रब्लम पहिला चाहिँ एकदम गाह्रो भएको थियो।
काम चाहिँ छैन अब।
लुक्स हेरेर हो।
केटिएमले तँलाई स्पोन्सर गर्यो भन्नुहुन्छ, चाहिने नचाहिने प्रश्न गरिसके होइन।
केटिएम नेसनलको मार्केटिङ हेर्छु।
अन्डरबेली।
अन्डरबेली एउटा थप्दै राम्रो हुन्थ्यो है।
जे लाग्यो त्यही नै भन्दा अहिलेसम्म। एडभेन्चर 250 390हरू लन्च भएको थियो।
सो म पनि 390 ओनरै हो होइन। अब तपाईँले कतिको झुट बोल्नुहुन्छ कतिको सत्य बोल्नुहुन्छ ठ्याक्कै थाहा भइहाल्छ।
23,000 किलोमिटर गुडाइसकेँ मैले यो भनेको।
कन्फिडेन्स चाहिँ अझसम्म पनि आएको छैन भन्नु म।
टेन्सन लाग्थ्यो होइन।
अब माइलेज त के हिसाब गर्नु होइन।
र्याली चलाए जस्तो त छैन।
मोबिल सोबिल सुक्ने।
अहिले त त्यस्तो कुनै पनि बाइक रोजाइमा छैन।
तपाईँले सबैभन्दा लङ टुर गरेको केटिएमको बाइक कुन चाहिँ छ?
म आइल्स पढाउँथेँ। जसले बाइक लिने हो उहाँको लाइसेन्स।
कटप्पाजी भनेर एकदम धेरै थाहा भइरहेको हुनसक्छ होइन। स्वागत छ मेरो युट्युब च्यानल HKS46मा। सो आज म केटिएम सोरुम बनेपाले गरेको तीन धारेको राइडमा आइरहेको छु भनेदेखि अब यो राइडमा चाहिँ म 3-4 जना अथवा 5-6 जना राइडरहरूलाई सोध्नेछु कि उहाँहरूले चलाइरहनु भएको बाइक कस्तो छ अनि उहाँहरूको बाइकमा चाहिँ कतिको समस्या आइरहेको छ कि छैन अथवा उहाँहरू चाहिँ फुल्ली सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न र उहाँहरूले चाहिँ तपाईँलाई यो बाइक किन्नुलाई रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू चाहिँ भिडियोको लास्टसम्म देखाउनेछु भनेदेखि अब चाहिँ सिधै जाउँ हामी उहाँहरूको इन्टरभ्यू लिनको लागि। सो तपाईँले कुन चाहिँ बाइक चढिरहनु भएको छ?
मैले चाहिँ अहिले केटिएम एडभेन्चर 250 चढिरहेको छु।
एक्सपिरियन्स कस्तो छ यसको?
एक्सपिरियन्सको कुरा गर्दाखेरि त वान अफ the best बवालै छ, किनभने चाहिँ अलमोस्ट मैले 2021देखि नै चलाइरहेको छु, देख्न सक्नुहुन्छ, त्यही नै हो। सो यसको एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने चाहिँ बाइक मलाई चाहिँ एकदमै बवाल आयो। ब्रेकिङदेखि लिएर तपाईँको सस्पेन्सदेखि लिएर अब पावरको त कुरै गर्नु छोडिदिउँ होइन, बवाल छ। मैले चलाइरहेको छु, चलाइ पनि रहेको छु, चढी पनि रहेको छु होइन। अब तपाईँले अफरोड कुद्ने, अफरोड जाने, जहिले जब गई डेली गइरहनुहुन्छ, अफरोड गरिरहनुहुन्छ भनेपछि तपाईँको लागि यो बाइक एकदमै कम्फर्टेबल छ, एकदमै बेस्ट पनि छ। एकचोटि नयाँ बाइक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकचोटि केटिएम एडभेन्चर टेस्ट राइड गर्नु होला भन्नु।
नराम्रो पोइन्ट एउटा।
नराम्रो पोइन्टमा त त्यसो केही पनि लागेन। एज अ मैले नराम्रो भएको भए 2021देखि म चढेर आउँदैन थिएँ होला। सो एकदमै राम्रो छ बाबा।
ल दामी। सो तपाईँले यो बाइक लिनुभएको कति भयो?
मैले बाइक लिएको 2 इयर्स भयो।
2 वर्षको एक्सपिरियन्स कस्तो छ? कति किलोमिटर गुड्यो?
यो बाइक मैले धेरै कुदाइसकेँ, लगभग 23,000 किलोमिटर गुडाइसकेँ मैले। यो भनेको धेरै नै हो, 2 वर्षमा यति चाहिँ लगभग कुद्दैन जस्तो लाग्छ। म रेगुलर युजमा यो बाइक डेली जस्तो दिनकै 110 किलोमिटर जति गुडिरहेको हुन्छ।
यो बाइकको सबैभन्दा एउटा राम्रो पोइन्ट, सबैभन्दा एउटा नराम्रो पोइन्ट?
सबैभन्दा राम्रो त अब यसको ह्यान्डलिङ पर्फर्मेन्स एकदम दामी छ, पिकअप बवाल आउँछ। अब नराम्रो भनेको चाहिँ खासै त्यस्तो केही पनि लागेको छैन अहिलेसम्म।
कुनै न कुनै एउटा पोइन्ट होला नि त।
अलिअलि माइलेजमा जस्तो लाग्छ, त्यस्तै हो। माइलेज त 250मा ठिकै हो जस्तो लाग्छ यति पनि।
स्टार्टिङ प्रब्लम त सल्भ भयो।
स्टार्टिङ प्रब्लम पहिला चाहिँ एकदम गाह्रो भएको थियो, त्यसपछि अहिले अपडेट गरेदेखि चाहिँ बबाल वान टचमा हानिरहेको छ।
सही हो, दामी। ल सो तपाईँको म सुरुमा चाहिँ एज सोधेँ दाइ, कति वर्ष हुनुभयो?
म अहिले ठ्याक्कै 30 30 भयो।
तपाईँ 30 वर्षको उमेरमा यो बाइक चढ्दाखेरि चाहिँ कस्तो छ दाइ एक्सपिरियन्स?
एक्सपिरियन्स एकदम राम्रो छ। यो बाइक चलाउन एकदमै मजा आउँछ। स्पेसल्ली यो चाहिँ अझै हाइवेमा राइड गर्दाखेरि चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिन्छ यसले। सिटी राइडमा भन्दा हाइवेमा चाहिँ एकदमै मजा आउँछ।
सिटीमा भन्दा हाइवेमा मजा है?
एकदमै मजा आउँछ।
सो तपाईँ चाहिँ अब किन तपाईँलाई यो 390 सिसी भनेको अलि यङ जेनेरेसनले चढिरहेको हुन्छ होइन, तपाईँलाई यसमा चाहिँ केही हात सात दुख्ने यताउति प्रब्लमहरू केही छ कि छैन?
यस्तो केही छैन, यसमा सब राम्रो छ। यसको सस्पेन्सनहरूदेखि होइन, यसको ह्यान्डलिङहरूदेखि सबै राम्रो छ।
अब केटिएम कम्पनीले तपाईँको लागि सुधार दिनुपर्ने हो भने, एउटा कुनै कुरा सुधार दिनुपर्छ भने तपाईँले एजेन्ट पर्सनल्ली ओनरको रूपमा भन्दाखेरि के भन्न चाहनुहुन्छ?
बनाउनु त कम्प्याक्ट भनेर आएको छ होइन, सामानहरू चाहिँ सबै ठाउँ एकै ठाउँ खाँदै भएर हिटिङ बढी हुने, ओभर हिटिङ हुने। अनि यसको चाहिँ के समस्या अर्को भन्दाखेरि मोबिल सोबिल सुक्ने, तर अहिले चाहिँ त्यो प्रब्लम छैन मेरो होइन। मोबिल सुक्ने, ओभर हिटिङ हुने, त्यही नै हो समस्या। अनि अब माइलेज त के हिसाब गर्नु होइन, 390 चढेपछि।
तेरा घर इसमें चले जाएंगा।
अल ओभरमा सबै राम्रो छ।
ल ल कति पाउनु भएको माइलेज?
माइलेज मेरो लगभग मैले एभरेजमा 25सम्म पाइरहेको छु सिटी राइड गर्दाखेरि।
ओके, thank you दाइ। सो तपाईँले कुन चाहिँ बाइक राइड गरिरहनु भएको छ?
मैले चाहिँ अहिले केटिएम एडिभी 250 चलाइरहेको छु।
कति टाइम भयो दाइ किन्नु भएको?
लगभग 4-5 महिना जति भयो होला।
सो 5 महिनाको अन्तरालमा चाहिँ यो बाइकमा सबैभन्दा राम्रो लागेको बेस्ट पोइन्ट एउटा भनिदिनु न।
सबै नै राम्रो छ यो बाइकको त।
योभन्दा अगाडि कुन चाहिँ बाइक चलाउनुहुन्थ्यो?
अगाडि त स्कुटर चलाउँथेँ।
स्कुटर चलाउनुहुन्थ्यो। अनि यो स्टार्टिङ प्रब्लम भनेर लास्टै धेरै समस्या भनेर एकदमै छ।
चाहिँ प्रब्लम छ बिहान।
सल्भ भयो अहिले? सल्भ भएको छैन?
छैन।
अनि नेकेडमा चाहिँ सल्भ भइसक्यो, यो कुरा थाहा छ कि छैन तपाईँलाई?
खोइ भने चाहिँ थियो साथीहरूले।
भर्खर उतापट्टि अर्को भाइलाई सोधेको थिएँ मैले, उहाँको चाहिँ नेकेड सल्भ भइसक्यो अरे, तपाईँले चाहिँ किन बनाउनु भएन भन्ने कुरा भयो दाइ?
गएको थियो सोरुममा, अब पछि अपडेट आउँछ भनेर भनेको थियो।
अरू सब ठिक छ बाइकमा है?
सबै ठिक छ।
ल thank you दाइ। सो तपाईँले चढिरहनु भएको बाइक कुन चाहिँ हो?
यो केटिएमको नयाँ आएको एडभेन्चर 250।
सो तपाईँलाई ओभरअलमा यो बाइक कस्तो लाग्छ?
अब ओभरअल त मैले लिएको 6 दिन भयो।
6 दिन अगाडि लिनुभयो भनेपछि फर्स्ट के कुरा हेरेर किन्नुभयो त्यो बाइक तपाईँले?
लुक्स हेरेर हो।
नाइस।
अनि अर्को अब पहिला क्रुजर चलाउँथेँ।
क्रुजर कुन चाहिँ चलाउनुहुन्थ्यो?
क्लासिक 350 चलाउँथेँ।
350बाट सिधै एडभेन्चरमा सिफ्ट हुँदाखेरि कस्तो फिल हुँदो र?
एकदमै यो चाहिँ एकदम भर्सेटाइल र हजुरको एकदमै अब एउटा एक किसिमले यसबाट अब एउटा हाम्रो फ्रिडम जस्तै फ्रिडम पायो, जानु नि पायो।
जहाँ जानु नि पाइयो होइन,
हाम्रो अब नेपालको रोड त्यही हो,
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अब कहीँ जानुलाई दुईचोटि सोच्नु परेन।
सो तपाईँलाई चाहिँ यसमा कुनै समस्या छ कि छैन?
अब यसको धेरैले भन्ने समस्या तपाईँको बिहान स्टार्ट हुने प्रब्लम भन्ने हो, तर मैले चाहिँ यो पम्प गरेर फ्युल पम्प गरेर स्टार्ट गर्दा चाहिँ त्यो बिहान पनि खासै प्रब्लम भएको छैन स्टार्ट हुन चाहिँ।
सो तपाईँ अब यदि नयाँ कोही यो बाइक किन्ने मान्छे हुनुहुन्छ भनेदेखि के भन्नुहुन्छ तपाईँ, रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
सेकेन्ड थट नगरी लिए हुन्छ।
सही हो, thank you. ल ओके, ल BS7 चढिरहेको छौ, ड्युक 200 कस्तो छ पर्फर्मेन्स?
अहिलेसम्म त राम्रो छ होइन, हलुको पनि छ, अप्ठ्यारो पनि हुँदैन होइन, अफरोडमा नि पावर पनि राम्रो छ।
सो योभन्दा अगाडि कुन चाहिँ बाइक चलाउँथ्यौ?
मेरो फर्स्ट बाइक नै यही हो।
फर्स्ट बाइक ड्युक 200 होइन त? सो फर्स्ट बाइक ड्युक 200 चढ्दाखेरि चाहिँ अरू पनि धेरैवटा अप्सन थियो होइन, अब सिधै ड्युक 200 नै मन पर्नुको मेन रिजन भनेको के हो?
ये फंस गया सीएम, ये फंस गया सीएम।
एउटा लुक्स भयो अनि यसको पावर।
किन्नुभन्दा अगाडि यो टेस्ट ड्राइभ गर्नुभएको थियो कि थिएन?
गरेको थिएन।
ये फंस गया सीएम।
गरेको थिएन, डाइरेक्ट सिधै किन्नु भएको। सो सेटिस्फाई हुनुहुन्छ बाइकबाट?
एकदम।
यसमा एउटा कुनै पोइन्ट एउटा चाहिँ थप्दै हुन्थ्यो कम्पनीले भने जस्तो लाग्छ नि, के कुरा हुनसक्छ?
अन्डरबेली।
अन्डरबेली एउटा थप्दै राम्रो हुन्थ्यो है, लुक्स अलिक राम्रो देखिन्थ्यो है। ल धन्यवाद भाइ। सो हाम्रो साथीहरू चाहिँ यता बसिरहनु भएको छ, अब एकजना बेच्ने एकजना किन्ने मान्छे हुनुहुन्छ, अनि तिनजना दुईजना बेच्ने एकजना किन्ने मान्छे हो जस्तो लाग्यो। सो यो किन्ने र बेच्नेको कुरामा तपाईँलाई सोधौँ ल। तपाईँलाई सुरुमा त स्वागत छ मेरो युट्युब च्यानल HKS46 मा।
धन्यवाद धन्यवाद।
तपाईँले चढिरहनु भएको बाइक कुन चाहिँ छ दाइ?
मैले चाहिँ ADV 390 चढिरहेको छु अहिले।
सो म पनि 390 ओनरै हो होइन, अब तपाईँले कतिको झुट बोल्नुहुन्छ कतिको सत्य बोल्नुहुन्छ ठ्याक्कै थाहा भइहाल्छ। सो तपाईँलाई बाइकको ओभरअल पर्फर्मेन्स कस्तो लाग्छ दाइ?
बाइक चाहिँ पावर एकदम बवालै छ होइन, अनि कन्ट्रोल पनि छ, तर अफ रोडमा हिँड्दाखेरि चाहिँ अलिकति पहिला र्याली अब CRF चलाएर बानी भयो होइन, अनि त्यत्तिको कन्फिडेन्स चाहिँ अझसम्म पनि आएको छैन, भन्नु मतलब हात बसेको छैन होला।
पावर चाहिँ र्यालीभन्दा धेरै नै होला होइन?
पावर त एकदमै बवालै छ,
तर र्याली चला जस्तो चाहिँ छैन।
र्याली चलाए जस्तो चाहिँ छैन।
र्यालीबाट किन यसमा सिफ्ट हुनुभयो तपाईँ?
र्यालीबाट खै अब पैसाको कारणले होला सायद, होइन होइन होइन, त्यही हो।
मेन्टेनेन्स
मेन्टेनेन्स अब खासै त्यस्तो कुदाएको छैन भनौँ होइन, अब खर्च पनि भएको छैन खासमा, होन्डा पनि खासै खर्च त हुँदैन है, अब यसमा पनि खासै खर्च त अहिले त्यस्तो धेरै त चलाएको छैन। र्यालीको छैन त्यस्तो खासै केही गरेै छैन भनौँ भने नि हुन्छ होला।
र्याली अहिले राखिरहनु भएको थियो कि बेचिदिनु भयो?
छैन, बेचिसक्यो, धेरै भइसक्यो, 1-2 वर्ष भइसक्यो होला।
1-2 वर्ष अगाडि र्याली चढ्नुहुन्थ्यो, अहिले 390मा सिफ्ट हुनुभएको छ। त्यसको बराबरको पर्फर्मेन्स त्यो अनुसारको अब यतिकोले मलाई धान्छ भनेर किन्नु भएको त होला नि होइन त?
हजुर, सबै रिभ्यू हेरेर मजाले एनालाइसिस गरेर किनेको हो।
तो राम निकला रे, देव मानुस निकला।
जस एकदम रमाइलो छ बाइक, एकदम पावर त्यो एकदमै रमाइलो छ जस।
सही हो, thank you. ल अब हाम्रो यता मेन बाइक बेच्ने मान्छेलाई कुरा गरौँ होइन। सो हाम्रोमा चाहिँ बनेपाको ओनर हुनुहुन्छ, अब उहाँसँग कनेक्सन पनि राम्रै छ, लगभग केटिएमसँग कनेक्सन मेरो राम्रै छ। धेरैजनाले केटिएमले तँलाई स्पोन्सर गर्यो भन्नुहुन्छ, खासै स्पोन्सर केही पनि गरेको छैन केटिएमले, मलाई गर्नु चाहिँ पर्ने हो होइन।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
यताबाट आउनुपर्ने हो स्पोन्सर्स है। अब मेन मेन मान्छेहरू यताबाट, अब अहिले घुम्नु हिँड्यो भने पनि पेट्रोल सेट्रोल आफै हालेर सबै गर्नुपर्छ। सो तपाईँलाई अब अहिले सबैभन्दा हाइएस्ट सेलिङ बाइक कुन चाहिँ छ तपाईँको?
मेरो अहिले ड्युक 200 र ड्युक 250 बराबर छ, एडभेन्चर 250।
केटिएम सोरुम बनेपामा लिएर आउनु चाहिँ कसरी सोच आयो तपाईँलाई?
सोच भन्दा पनि एउटा मेरो लागि चाहिँ चान्स पनि थियो र एउटा रिकन्डिसनबाट अपग्रेड पनि हुनुपर्छ भन्ने चाहिँ माइन्डसेट भएर पनि त्यही अनुसारको प्लानिङ पनि थियो।
अहिले रिकन्डिसन चलाउनु भएको छ कि छैन?
अहिले रिकन्डिसन चाहिँ टोटल्ली चाहिँ काम छैन मेरो चाहिँ।
रिकन्डिसनको काम चाहिँ छैन तपाईँको?
रिकन्डिसनको काम चाहिँ छैन अब।
सो राइड पनि आफै हिँडिरहनु भएको छ, कहिलेकाहीँ पसलमा पनि बस्नुहुन्छ होइन। सो कस्टमर रिभ्यू कस्तो छ? कस्टमर आएर कहिलेकाहीँ फ्रस्ट्रेट भएर रिसाउने कराउने कस्तो छ सर्भिसमा मेन त?
नै त्यस्तो चाहिँ अहिलेसम्म केही पनि छैन।
और 50 रुपया काट ओभर एक्टिङ के वजह।
अब म यसरी कस्टमर सँगसँगै हिँड्नु भन्नु चाहिँ एउटा कस्टमर सेटिस्फ्याक्सन पनि भन्नु पऱ्यो।
सो केटिएम बाइक बेच्दा बेच्दै तपाईँलाई कहिले यस्तो फिल भयो कि अब तपाईँलाई सर्भिस सेन्टरमा बस्दाखेरि चाहिँ कहिलेकाहीँ सर्भिस सेन्टरमा यस्तो कस्टमर आएर ल्याङल्याङ गर्दाखेरि चाहिँ यस्तो फिल भयो कि यो बाइक मैले किन डिलरसिप गरेछु भन्ने जस्तो फिल भएको छ?
अहिले
चलाउने मान्छेलाई थाहा हुन्छ नि।
पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउन भन्ने।
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, किनकि अब ओभरअल केटिएमबाट चाहिँ सर्भिसमा चाहिँ अब हामीले चाहिँ 100 अपन चाहिँ 90-95% चाहिँ हामीले चाहिँ उहाँहरूलाई कभरेज दिन सक्छौँ होइन।
ये फंस गया सीएम।
5% जस्तो चाहिँ अलिकति गाह्रै पर्छ।
यदि मैले कुनै पार्ट्स मगाएँ, तपाईँको केटिएमको बाइकको कुनै पार्ट्स मगाएँ भनेदेखि कति दिनभित्रमा ल्याइदिन सक्छु?
ओभरअल हामीले चाहिँ अब अर्डरको सामान चाहिँ 7 to 10 डेजमा हामीले चाहिँ डेलिभरी दिइरहेछौँ।
सो धेरै राम्रो सर्भिस छ तपाईँहरूको, thank you ल। सो तपाईँको लास्टै धेरै भिडियो देखिन्छ केटिएम सोरुम बनेपाबाट होइन। सो भिडियो सँगसँगै तपाईँ आफैले पनि बाइक किनेर ओन गरिरहनु भएको छ केटिएमको एडभेन्चर 250, त्यो कुरा मलाई थाहा छ होइन। सो तपाईँ चाहिँ पहिला योभन्दा अगाडि कुन चाहिँ बाइक चलाउनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ मैले होन्डा CBR 250 चढाएको थिएँ।
अच्छा।
अनि त्यसपछि चाहिँ मलाई अलिकति एडभेन्चर, अलिकति डाँडाकाँडा घुम्नु मन लागेर चाहिँ अलिकति एडभेन्चर बाइक किनौँ न भनेर सोचेर ठ्याक्क त्यो टाइममा एडभेन्चर 250 390हरू लन्च भएको थियो। अनि मेरो लागि चाहिँ यो एडभेन्चर 250 बेस्ट हुन्छ कि भन्ने हिसाबले मैले लिएको थिएँ बाइक। जे होस् अहिलेसम्म मलाई बाइकले एकदम मजाले साथ दिइरहेछ, जहाँ जाँदा पनि मजा आइरहेछ।
कतै सोरुमले धेरै डिस्काउन्ट दिएर किनेको त होइन?
बाप रे, ये तो धोती खोल रहा।
होइन, मलाई सोरुमले 1 रुपियाँ पनि डिस्काउन्ट देखाएन। यहीँ हुनुहुन्छ साउजी, 1 रुपियाँ डिस्काउन्ट देखाएन।
भ्रम कस्तो छ भनेदेखि केटिएमले त एकदम धेरै पैसा पेल्छ इन्फ्लुएन्सरहरूलाई होइन, यस्तो गर्छ त्यस्तो गर्छ भन्ने भ्रम रहेछ धेरै होइन। सो तपाईँ आफै भनिदिनु न त अहिलेसम्म कति पेले केटिएमले पैसा?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन। मैले अहिलेसम्म जे पनि रिभ्यूहरू दिइरहेको छु सबै आफूले नै अनेस्ट रिभ्यू दिइरहेको हो। त्यो पैसा सैसा दिएर स्पोन्सर गरेर केही पनि होइन, मलाई जे लाग्यो त्यही नै भनेर हो अहिलेसम्म।
सो CBR 250 पनि एउटा स्पोर्ट टुरर बाइक हो होइन। अब यो बाइक चलाएर चाहिँ तपाईँलाई एडभेन्चर अहिले 250मा सिफ्ट हुँदाखेरि कतिको ड्रास्टिक परिवर्तन भएको छ? मेजर अपडेट चाहिँ तपाईँलाई के केमा भएको छ?
मेजर अपडेट त त्यही हो, अब पहिला सुरु अब CBR 250 हुँदाखेरि चाहिँ मलाई अब कतैतिर जाँदाखेरि चाहिँ बाटो कस्तो छ के छ भनेर टेन्सन लाग्थ्यो होइन। अहिले चाहिँ अब यो एडभेन्चर 250 लिइसकेपछि चाहिँ आनन्द छ, जुनसुकै ठाउँमा जाँदाखेरि पनि मजा आउँछ जे होस् बाइक चलाउनको लागि।
सो धन्यवाद, तपाईँले टाइम दिनुभयो अनि मजाले बोलिदिनु भयो है।
हजुर, thank you, thank you, thank you.
So केटिएमको ride जाने मान्छेहरूलाई यो अनुहार देख्न साथै थाहा हुनसक्छ कटप्पाजी भनेर एकदम धेरै थाहा भइरहेको हुनसक्छ होइन।
कटप्पा समर शंख फूंक दो।
राजमाता
सो हाम्रो कटप्पाजी हुनुहुन्छ मेरो अगाडि, उहाँको रियल नेम पनि उहाँले भनिदिनुहुन्छ। सो तपाईँको रियल नेम धेरैले सुन्न चाहिरहेको थियो, भनिदिनु।
मेरो नाम चाहिँ बबिन श्रेष्ठ हो। म चाहिँ अहिले केटिएम नेसनलको मार्केटिङ हेर्छु।
सो मार्केटिङ हेड नै हुनुहुन्छ तपाईँ, यहीँ अगाडि नै हुनुहुन्छ भनेपछि अब मार्केटिङ हेडको अगाडि मैले चाहिने नचाहिने प्रश्न गरिसकेँ होइन, अर्कोचोटिबाट मलाई राइडमा ल्याउने कि नल्याउने त?
हजुर त जहिले welcome हुनुहुन्छ नि हाम्रो राइडमा, हामीले चिनजान पनि धेरै भइसक्यो उहाँसँग होइन।
तपाईँले सबैभन्दा लङ टुर गरेको केटिएमको बाइक कुन चाहिँ छ?
390 ADV।
यदि इफ नेपालमा केटिएमको बाइकहरू थिएन भनेदेखि तपाईँ कुन चाहिँ कम्पनीमा हुनुहुन्थ्यो अहिले?
अहिले त त्यस्तो कुनै पनि बाइक रोजाइमा छैन, मलाई त 390 ADV एकदम बेस्ट लागिरहेछ। हजुर।
है 390 एडिबीमा हाइएस्ट कति किलोमिटर हिँड्नुभयो?
लगभग 450।
450 kilometre non stop. तपाईँहरू राइड मैले देखिसकेको छु फेरि।
हजुर।
सो योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुर केटिएममा आउनुभन्दा अगाडि?
केटिएम अगाडि म ट्राइममा थिएँ। ट्राइमको चाहिँ मैले एसेसरिजहरू हेर्थेँ, अहिले चाहिँ केटिएमको मार्केटिङमा हो।
सुरुमा चाहिँ तपाईँ ट्राइममा हुनुहुन्थ्यो?
हजुर।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि म आइल्स पढाउँथेँ।
केटिएमलाई तपाईँले यदि कोही कस्टमरले केटिएमको बारेमा सोध्नु खोज्छ, अरू बाइकसँग कम्पेयर गर्छ भने केटिएम चाहिँ अरूभन्दा डोमिनेटिङ छ, अरूभन्दा माथि छ भन्नुलाई दुई तिन शब्दमा भन्नु पऱ्यो भने यसको के के स्पेसिफिकेसनले चाहिँ ब्रिफ गर्नुहुन्छ तपाईँ?
मेन त भ्यालु फर मनी छ हजुरको। अहिले आएको 250 ADV जुन चाहिँ मार्केटको अहिले एकदम बेस्ट बाइक हो एडभेन्चर सेगमेन्टमा। 390 कसैलाई महँगो लाग्न सक्ला, कसैलाई हाइटको प्रब्लम हुन सक्ला, बट 250मा पावरदेखि लिएर हजुरको पर्फर्मेन्स सबै एकदम बवाल भएको भएर 250 चाहिँ अहिले मार्केट डोमिनेन्टै गरिरहेछ। सो 250 ADV चाहिँ एकदम बेस्ट हो अहिले।
सो अहिले मेरो हेरिरहनु भएको सब्सक्राइबरहरू पनि हुनुहुन्छ होला होइन, अब उहाँहरूले पनि किन्ने सोचिरहनु भएको छ भनेदेखि तपाईँ के सजेस्ट गर्नुहुन्छ? यदि तपाईँको सोरुममा आउँदाखेरि चाहिँ के के डकुमेन्ट लिएर आउनुपर्छ अथवा क्यासमा किन्ने त सकि नै हाल्यो होइन, यदि फाइनेन्समा किन्नुपर्छ भने के छ सुविधा तपाईँहरूको?
फाइनेन्स चाहिँ अहिले हामीले अलिक इजी गरेको छौँ, नागरिकताको भरमा फाइनेन्स भनेर छ हाम्रो, जुनमा चाहिँ हजुरको 9.99 मात्र हो इन्ट्रेस्ट रेट। त्यसमा चाहिँ हजुरले हजुरको र ग्यारेन्टरको नागरिकता ल्याउनु भयो भने जसले बाइक लिने हो उहाँको लाइसेन्स अनि ग्यारेन्टर र जसले लिने हो उहाँको चाहिँ आफ्नो नाममा नम्बर हुनु पऱ्यो, त्यति भए पुग्छ।
सो तपाईँले चाहिँ लास्टमा इन्टरभ्यू दिनुभयो, अब लास्टमा मेरो सब्सक्राइबरलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म उहाँले अघि भन्नुभयो जस्तो उहाँलाई स्पोन्सर गरेको छैनौँ हामीले, बट एकदम केटिएमको लोयल कस्टमर हुनुहुन्छ उहाँ नि। पहिला उहाँको 390 ADV अर्को थियो पुरानो मोडल, अहिले चाहिँ नयाँ लिनुभएको छ। सो उहाँको चाहिँ रिभ्यू अहिलेसम्म जेन्युन छ। ड्युक 390 पनि थियो उहाँको। यस फर्स्ट राइड चाहिँ हाम्रो आमा एङ्ग्री थियो, त्यहीँदेखि मेरो नाम कट्टप्पा राखिदिनु भएको हो होइन।